नमस्कार, लगानीको दुनियाँमा तपाईलाई स्वागत छ। आज हामी नेपालको इन्भेस्टमेन्ट सिनको एउटा एकदमै महत्त्वपूर्ण तर सायद अलि कम चर्चा हुने पाटोको बारेमा कुरा गर्दैछौँ। त्यो हो ऋणपत्र, जसलाई हामी डिभेन्चर पनि भन्छौँ।
लगानी गर्दा स्टेबिलिटी खोज्ने चलन त हुन्छ नै, होइन र? खास गरी सेयर बजारको उतार चढाव देख्दा त मनमा एक किसिमको डर पनि लाग्छ। एकातिर ओहो कस्तो राम्रो रिटर्न आउला भन्ने आशा, अर्कोतिर कतै लगानी डुब्ने त होइन भन्ने चिन्ता। अब यो दुविधाको बीचमा एउटा ब्यालेन्स कसरी मिलाउने त? सायद यसको समाधान ऋणपत्र अर्थात् डिबेन्चरमा पो छ कि?
ल ठिक छ, अब विषयमा प्रवेश गरौँ। ऋणपत्रलाई यसरी सोच्न सकिन्छ। मानौ लगानीको बजार एउटा अस्थिर समुद्र हो भने ऋणपत्र चाहिँ तपाईको पोर्टफोलियोको लागि एउटा बलियो स्थिर आधार हो। यसले पोर्टफोलियोलाई सन्तुलनमा राख्न साँच्चै मद्दत गर्छ।
यसलाई एकदमै सरल भाषामा बुझौँ है। जब कुनै लगानीकर्ताले ऋणपत्र किन्छ नि, ऊ एक किसिमले ब्याङ्क जस्तै बन्छ। मतलब उसले कुनै कम्पनीलाई ऋण दिइरहेको छ। अब ऋण दिएपछि बदलामा के पाइन्छ? त्यो कम्पनीले लगानीकर्ताले रेगुलर रूपमा फिक्स्ड ब्याज तिर्छ र समय सकिएपछि सुरुमा लगानी गरेको पैसा, मतलब सावा, फिर्ता गर्छ। कति सिधा र सरल प्रक्रिया, होइन त?
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा लागौं। सेयर र ऋणपत्रमा आखिर फरक के छ त? एकदमै सिम्पल छ। जब हामी सेयर किन्छौँ, हामी त्यो कम्पनीको सानो हिस्साको मालिक बन्छौँ। मालिक बनेपछि के हुन्छ? नाफा पनि धेरै हुन सक्छ, तर जोखिम पनि त्यत्तिकै उच्च हुन्छ। तर ऋणपत्रमा लगानी गर्नु भनेको मालिक बन्नु होइन, बरु ऋण दिने मान्छे मतलब लेन्डर बन्नु हो। अब ऋण दिएपछि के पाइन्छ? निश्चित ब्याज। यसले के गर्यो त? रिटर्न फिक्स भयो र रिस्क पनि तुलनात्मक रूपमा एकदमै कम भयो।
त्यसो भए यसको काम गर्ने तरिका कस्तो हुन्छ त? आउनुहोस्, यो पूरा प्रोसेसलाई केही सजिलो स्टेपहरूमा बाँडेर हेरौँ। यसो गर्दा ऋणपत्रको लाइफ साइकल सुरुदेखि अन्त्यसम्म बुझ्न एकदमै सजिलो हुन्छ।
यहाँ हेर्नुहोस् त, यो प्रक्रिया कति व्यवस्थित छ। सुरुमा कम्पनीलाई पैसा चाहियो, त्यसैले उसले ऋणपत्र जारी गर्यो। लगानीकर्ताले त्यसमा लगानी गर्यो अनि कम्पनीले हरेक वर्ष तोकिएको ब्याज दियो र अन्त्यमा अवधि सकिएपछि लगानीकर्ताको सुरुको पैसा फिर्ता भयो। यो भनेको प्रिडिक्टेबल इन्कमको एउटा राम्रो स्रोत हो।
अब नेपालको कुरा गर्दा ऋणपत्र जारी गर्नेमा प्राय यस्तै संस्थाहरू पर्छन्, जस्तै ब्याङ्क, फाइनान्स कम्पनी, बीमा कम्पनीहरू र हाइड्रोपावर प्रोजेक्टहरू। यसको फाइदा के हो भने लगानीकर्ताहरूले तुलनात्मक रूपमा स्थापित र विश्वसनीय संस्थाहरूमा लगानी गर्ने अवसर पाउँछन्।
तर हामीले के बिर्सनु हुँदैन भने हरेक लगानीमा दुईवटा पाटा हुन्छन्, फाइदा र जोखिम। ऋणपत्रहरू सेफ मानिए पनि तिनीहरू पूर्ण रूपमा रिस्क फ्री चाहिँ हुँदैनन् है। त्यसैले लगानी गर्नु अघि दुवै पक्षलाई राम्रोसँग तौलिनु एकदमै जरुरी छ।
ल, अब यसको फाइदा र जोखिमलाई अझ गहिरिएर हेरौँ। सबैभन्दा ठूलो फाइदा भनेको फिक्स्ड र रेगुलर इन्कम हो, तर यसमा जोखिम पनि छन्। पहिलो हो इस्युअर डिफल्टको रिस्क, मतलब कम्पनीले ब्याज वा सामा तिर्नै नसक्ने अवस्था। दोस्रो लिक्विडिटी रिस्क, भन्नुको मतलब चाहेको बेला त्यो ऋणपत्र बेच्न गाह्रो हुन सक्छ। र तेस्रो इन्ट्रेस्ट रेट रिस्क, यसको मतलब के हो भने यदि बजारको ब्याजदर बढ्यो भने तपाईँको कम ब्याजदर भएको पुरानो ऋणपत्रको मूल्य घट्न सक्छ, किनभने नयाँ लगानीका अवसरहरू बढी आकर्षक देखिन्छन्।
अब हामी यो विश्लेषणको सबैभन्दा प्र्याक्टिकल खण्डमा आएका छौँ। यदि कसैले ऋणपत्रमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने के के कुरामा ध्यान दिनुपर्छ त? यसलाई लगानी गर्नु अघिको एउटा होमवर्क चेकलिस्टको रूपमा लिन सकिन्छ।
अब यो चेकलिस्टले अघि हामीले कुरा गरेको रिस्कहरूलाई कम गर्न मद्दत गर्छ। कसरी? ल हेरौँ है। जस्तै कम्पनीको फाइनेन्सियल हेल्थ कस्तो छ, उसले नाफा कमाइरहेको छ कि छैन, उसको नन पर्फर्मिङ लोन मतलब खराब कर्जाको अवस्था के छ, यो सबै हेर्नु पर्यो। त्यस्तै उसले हामीलाई ब्याज तिर्न सक्छ कि सक्दैन यो थाहा पाउन इन्ट्रेस्ट कभरेज रेसियो हेर्न सकिन्छ। अनि क्रेडिट रेटिङ एजेन्सीले कस्तो रेटिङ दिएको छ, यो सबै कुराले लगानी कति सेफ छ भन्ने कुराको क्लियर पिक्चर दिन्छ। त्यसैले पैसा हाल्नु अघि यति गृहकार्य त गर्नै पर्यो नि, होइन त?
र अन्तमा एउटा प्रश्नमा विचार गरौँ। आफ्नो वित्तीय लक्ष्य र जोखिम लिन सक्ने क्षमतालाई हेर्दा के तपाईँको लगानी पोर्टफोलियोमा ऋणपत्र जस्तो एउटा स्टेबल एङ्करको ठाउँ छ त? यसको जवाफले नै एक सन्तुलित र सफल लगानीकर्ता बन्ने बाटो देखाउनेछ।